अहिले चाहिँ नेपाली सेनाकै भनौँ न पेरिफेरीमा यो राष्ट्र सञ्चालन भइराखेका बेला जेनजी पुस्तालाई नेपाली सेनाका प्रमुखले वार्ताका लागि आह्वान गर्दै गर्दाखेरि त्यहाँ पनि डिबेट भएको पाइन्छ क्या। युवाहरू जेनजी पुस्ताहरू पनि फरक फरक तपाईँको ग्रुपमा जाने, आफ्ना रायहरू राख्ने होइन। भनेपछि त जेनजी पुस्तामा त्यस्तो बौद्धिकता कतै ल्याकअप भएको अथवा चाहिँ ग्यापिङ भएको हो, किनभने कहीँ कतै तपाईँको चाहिँ दूरी भएको हो, किनभने एउटा जेनजी पुस्ताको समूहले चाहिँ एउटा माग राखिराखेको छ होइन, अर्को जेनजी पुस्ताले चाहिँ अर्को राखिराखेको छ। भने तपाईँ एउटा स्थानीय तहबाट तपाईँले चाहिँ लिडिङ गर्दै गर्दाखेरि स्थानीय तहमा अब चाहिँ सरकार कस्तो खालको गठन हुनुपर्छ, तपाईँको मोडालिटी के छ?
हाम्रो चाहिँ के छ भनेपछि जस्तो हाम्रो सेन्ट्रल काठमाडौँमा चाहिँ तपाईँको संसद विघटन होइन, देशभरि नै संसद विघटन गर्ने अनि चाहिँ प्रधानमन्त्री चाहिँ बनाउने भन्ने कुरा छ होइन। त्यो कुरालाई चाहिँ के छ भने चाहिँ तपाईँको के गर्ने, हाम्रो जेनजीले चाहिँ उहाँ माग के के राखेको छ भन्ने कुरा चाहिँ प्रश्न पनि त पारिदिनु पऱ्यो नि त होइन। र के छ भनेपछि जस्तो संसद विघटन भयो होइन, हाम्रो चाहिँ प्रधानमन्त्री चाहिँ छान्ने भन्ने कुरा छ। त्यसपछि हाम्रो चाहिँ के छ भने चाहिँ जुन रगत बगाएका छन् नि जेनजी आन्दोलनमा रगत बगाउनेहरू, उनीहरूको भागीदार को छ त? प्रधानमन्त्री, गृहमन्त्री लगायत त्यहाँ सम्पूर्ण जो जो जोडिनु भएको छ नि त त्यो मार्नेमा मान्छे त्यो त हो त
तत्कालीन अवस्थामा सरकारमा भएका जिम्मेवार निकायका पदाधिकारीहरू।
एकदम एकदम एकदम। उनीहरूलाई चाहिँ के लाग्छ होला, जुन सरकारमा बसेकालाई चाहिँ हामीले चाहिँ आन्दोलनकारीलाई मार्यौँ भन्ने लाग्छ होला। त्यो चाहिँ हाम्रो बुझाइ चाहिँ के छ भने उनीहरूले हत्या गरेकै हुन्, उनीहरूले चाहिँ हत्या नै गरेका हुन्। उनीहरूलाई लाग्छ होला हामीले आन्दोलनकारीलाई मार्यौँ भनेर, तर हाम्रो बुझाइमा चाहिँ यिनीहरूले जेनजीको हत्या गरेकै हुन्, हत्यारालाई चाहिँ कारबाही हुनैपर्छ भन्ने चाहिँ हाम्रो एउटा त्यो माग छ। अनि हाम्रो अर्को माग के छ भन्नुहुन्छ भने चाहिँ 46 सालबाट यतातिर जुन सरकारी पदमा बसेका कर्मचारीदेखि लिएर सरकारी पदमा बसेका जो जो व्यक्तिहरू हुनुहुन्छ नि, उनीहरूको चाहिँ सम्पत्तिहरू छानबिन गर्ने, छानबिन गरेर चाहिँ राष्ट्रियकरण गर्नुपर्छ है। राष्ट्रियकरण चाहिँ हुनैपर्छ, छानबिन गरेर भ्रष्टाचार गरेको सम्पत्ति चाहिँ राष्ट्रियकरण हुनैपर्छ भन्ने छ। अनि हाम्रो अर्को माग के छ भन्नुहुन्छ भने चाहिँ तपाईँको जुन अहिलेको प्रदेश छ नि, प्रदेश चाहिँ खारिज गर्ने, स्थानीय तह तपाईँको सङ्घ, त्यसपछि चाहिँ त्यसलाई चाहिँ दलीय नगराउने, स्वतन्त्र रूपले चाहिँ चुनाव हुने, जसले जित्छ नेतृत्व गर्छ, नेतृत्वले यदि नेतृत्वले गलत गर्यो भने चाहिँ हामी जेनजी उभाल चाहिँ सतर्क गराउँछौँ है, भ्रष्टाचार हुन दिँदैनौँ है, हामी चाहिँ रोक्छौँ, हामी हाम्रो ठाउँबाट रोक्छौँ, हामी देशभरि रोक्न नजाम्ला म, तर म चाहिँ मेरो ठाउँमा रोक्न सक्छु नि त। भ्रष्टाचार अब चाहिँ म चाहिँ हुन दिन्न, एउटा चाहिँ मेरो आफ्नो व्यक्तिगत चाहिँ त्यो छ। अब अर्को हाम्रो के छ भने चाहिँ माग जस्तो हाम्रो शिक्षा छ, न्यायालय छ, अरू सरकारी ठाउँहरू छन्, त्योमा चाहिँ दलका मान्छे नघुसाउने है, विद्यार्थी चाहिँ दलको नहोस् है, हाम्रो चाहिँ त्यस्ता त्यस्ता मागहरू छन्। हाम्रो चाहिँ जुन अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने पनि माग छ, हाम्रो चाहिँ मेन माग भनेको हाम्रो अहिलेको त त्यो छ नि त, प्रत्यक्ष हुन पर्यो। किन प्रत्यक्ष हुन पर्यो भन्नुहुन्छ भने तपाईँले चाहिँ जस्तो मैले आफ्नो प्रधानमन्त्री चाहिँ आफूले भोट हालेर छान्न पाउनु पर्यो कि, किनभने चाहिँ को सही को गलत भन्ने त मलाई थाहा हुन्छ नि त।